हामीलाई देखाउनु भएको छ। यो कस्तो कोइलालाई डिस्टर्ब टाइम डिस्टर्ब हुन्छ, यसरी चाहिँ कसो चाहिँ म मात्र होइन, कसैको अगाडि पनि दिमाग डिस्टर्ब हुन्छ। त्यस कारण चाहिँ सरी चाहिँ मैले होइन। हामी किन अगाडि बढिराखेको राजनीतिक मात्र कुरा होइन, सधैँ मङ्गलादेवी सिंहको नाउँ चाहिँ लिनै पर्छ तपाईँहरूको अगाडि। उहाँ को त भन्दाखेरि अहिले यहीँ हाम्रो सिर्जना भाउजू हुनुहुन्छ, उहाँको सासू र प्रकाशमान सिंहज्यूको आफ्नै आमा हुनुहुन्छ र उहाँले हामीलाई दोहोऱ्याएको तपाईँहरूलाई भन्नुपर्दाखेरि र उहाँले जहिले पनि भन्नुहुन्छ राजनीतिमा फर्को त मारिसक्नु भएको छ, तर अब आर्थिक क्रान्तिमा फर्को मार्नुपर्छ। जबसम्म आर्थिक क्रान्तिमा हामी अगाडि बढ्न सक्दैन तबसम्म महिलाको विकास हुनै सक्दैन भन्ने कुरा हो। त्यसकारण मैले तपाईँहरूलाई यो किन भन्न खोजेको त भन्दाखेरि अहिले प्रदेश सरकारले पनि यो किसिमले चाहिँ अहिले महिलाहरूलाई सशक्त रूपमा अगाडि बढाउनको निमित्त, यस्तै उद्योगी बनाउनको निमित्त सामाजिक विकास मन्त्रालयबाट ट्रेनिङ दिने र उद्योग मन्त्रालयबाट इक्विपमेन्टहरू दिएर महिलाहरूलाई उद्यमी बनाउने। जस्तै तपाईँहरूले आज बेकरीको कार्यक्रम लिनुभयो नि, यो सधैँ मङ्गलादेवी सिंहजीले उहाँले त्यतिखेर भन्नुभएको थियो, जबसम्म हामी राजनीतिमा उत्रिँदै गर्दाखेरि हामी अहिले पनि चाहिँ श्रीमानसँग माग्नुपर्ने अवस्था छ। 21औँ शताब्दी हामी जन्मिँदै गर्दाखेरि हाम्रो बुवासँग माग्छौँ, त्यसपछि फेरि विवाह हुन्छ श्रीमानसँग माग्छौँ, अनि फेरि हामी बुढेसकाल हुन्छ छोरासँग माग्छौँ, छोरीसँग। अबको अवस्था त्यो होइन, 21औँ शताब्दीमा अब लिने होइन दिने किसिमको अब हामी अगाडि बढ्नुपर्छ भन्ने।